नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, हामी फेवा टेलिभिजनबाट अहिले फेरि हामी पोखरा महोत्सवमा आइपुगेका छौँ। आज 11औँ दिनमा लागिराखेको छ पोखरा महोत्सव। हजुरहरूले देख्न सक्नुहुन्छ निकै नै भिडभाड छ। हामी त्यो भिडमा पनि तपाईँलाई लैजानेछौँ। अहिले चाहिँ हामी थुप्रै दर्शकहरू अनि स्टलहरू राख्नुभएका स्टल व्यवसायीहरूसँग पनि कुराकानी गर्नेछौँ भने हामीले आयोजक टिमसँग पनि बसेर कुराकानी गर्नेछौँ। आउनुहोस् हामीसँग, हामीले देख्न सक्छौँ रारा को स्टल रहेको छ। हामी राराको स्टलमा गएर कुराकानी गरौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर रारा तयारी चाउचाउको स्टल रहेको छ। हामी कुराकानीमा जुट्नेछौँ। नमस्ते।
हेलो, नमस्ते।
नमस्ते, हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम प्रेमराज ढुङ्गाना। म रारा चाउचाउ कम्पनीमा चाहिँ मार्केटिङमा काम गर्छु। अहिले
राराको जुन स्टल देखिराखिएको छ होइन, यो व्यवसायको लागि राख्नुभयो अथवा भनौँ न एउटा प्रसारको लागि, अथवा यसमा चाहिने जुन चाहिने एउटा चाहिने प्रायोजक उपहारको लागि पनि हुन्छ होइन, के को लागि राख्नुभयो स्टल चाहिँ?
हामी चाहिँ विशेष त प्रचारको लागि हो, प्रायोजक भएर काम गरिरहेको छ होइन। व्यवसाय व्यापार त हाम्रो खासै यहाँबाट हुने होइन, अब स्टल राखेर सबै मान्छेलाई प्रचारको लागि नै गरिएको छ हामीले।
जे होस्, रारा तयारी चाउचाउ भनिसकेपछि नेपाली समाजमा सबैले चिनेको एउटा पहिचान बोकेको चाउचाउ पनि रहेको छ होइन। विशेष गरी कहिलेकाहीँ कस्तो हुन्छ भने कतिपय पटक चाहिँ नि स्टुडेन्टहरूले एउटा भिजिट गर्ने कुराहरू पनि रहन्छ, हजुरको फ्याक्ट्री कहाँ छ होइन, फ्याक्ट्रीका बारेमा पनि, र तपाईँले यो 13औँ पोखरा महोत्सवमा जुन स्टल राख्नुको उद्देश्य तपाईँले बताइसक्नु भएको छ, फेरि पनि एकपटक प्रश्नसँग राखिदिनुहोस् न।
हाम्रो यो उद्योग चाहिँ पोखरा औद्योगिक क्षेत्रमा पर्छ, 10 नम्बर वडा। यो चाहिँ अब विद्यार्थीहरू पनि त्यहाँ भिजिटको लागि जान्छन्, मन पराउँछन्। अब रारा चाहिँ अब सबैले मन पराउँछन् पोखरामा, अब सोधी सोधी लानुहुन्छ होइन। रारा चाहिँ अब स्वास्थ्यको लागि नै राम्रो छ, ठिकै छ। अब व्यापार पनि राम्रै छ होइन। सबभन्दा प्रचारको लागि नै हामी यहाँ राखेको हो।
एकदमै खुसी लाग्यो यहाँनिर तपाईँलाई देख्न पनि पाइयो होइन, भेट्न पनि पाइयो र विशेष गरी रारा तयारी चाउचाउ यहाँले भने जस्तै सबैले मन पराउने र अझ विशेष गरी बिरामी व्यक्तिहरूले पनि सुप बनाएर खाने पनि गर्नुहुन्छ होइन। एकदमै तपाईँहरूको यो प्रचार प्रसारको लागि राख्नुभएको यो स्टल हाम्रो फेवा टेलिभिजनको तर्फबाट एकदमै राम्रोसँग अझै धेरै प्रगति गर्दै जाओस्, अझै धेरै दर्शक माझमा पुग्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छौँ।
हुन्छ, यहाँहरूलाई धन्यवाद अब यसरी टेलिभिजनमा बोल्न चान्स दिनुभएकोमा। आइन्दा पनि यसरी चाहिँ अब प्रचारको लागि भए पनि अन्तर्वार्ता लिइदिनु भएकोमा राम्रो, धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै आइसकेका छौँ र घुम्दै फिर्दै हामी दर्शकहरूको माझमा छौँ। यहाँको परिचय सबै विस्तारमा बताइदिनुहोस् न।
मेरो नाम केशव आचार्य हो र म यो अमर सिंह माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक पनि हुँ। र यो अवसरमा तपाईँहरूले जुन मौका दिनुभयो, तपाईँहरूको यो फेवा टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ चाहिँ नि पूर्व प्रधान अध्यापक पनि हुनुहुन्छ होइन अमर सिंहको, र अमर सिंहकै यो विशाल ग्राउन्डमा विगत 12 वर्षदेखि, यो चाहिँ 13औँ होइन, 12 वर्षदेखि युनाइटेड क्लबले महोत्सव गर्दै आएको छ होइन। र कतिपय पटक कतिपयको भनाइ चाहिँ नि लेखनाथ महोत्सवसँग पनि जुट्छ भनिन्छ होइन। अब बाध्यता चाहिँ यहाँ स्टुडेन्टको बिदा पारेर गर्नु पर्छ यो महोत्सव। यहाँले चाहिँ नि के भन्नुहुन्छ?
मलाई लाग्छ कि यो पोखरा चाहिँ महोत्सव जुन यो बहरेलजीको सुरुवात उहाँले गर्नुभयो र विद्यालयले कोअर्डिनेसन गरेको थियो, विशेषतः यसले चाहिँ नै शिक्षालाई स्वास्थ्य र पर्यटन र मनोरञ्जन यी चारवटा कुराहरूलाई विशेष रूपमा यसले प्राथमिकतामा राखेको छ। र यसले चाहिँ नै आजसम्म यो फेरि यसको विशेषतै हो कि हामी चाहिँ नै विशेष गरी यो माघ एकलाई केन्द्रमा राखेर यो पुसलाई पनि टच गर्ने, माघलाई नै केन्द्रमा राख्ने गरेर हामीले सदा चाहिँ कालदेखि नै यो हुँदै आएको छ। हाम्रो छुट्टै विशेषता भएको हुँदा अरू महोत्सवसँग के छ होइन कि हाम्रो यी चारवटा उद्देश्य प्राप्त गर्नको लागि त्यो समय विद्यालय, यहाँको चाहिँ यो क्लब र चाहिँ यसका उद्देश्यसँग मिल्ने गरी हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। यसले चाहिँ सफलता प्राप्त गरेको छ र आगामी दिनमा सफलता प्राप्त गर्ने शुभकामना पनि दिन चाहन्छु।
सरस्वती हेर्दाखेरि अमरसिंह माध्यमिक विद्यालय र युनाइटेड क्लबको नङ र मासुको सम्बन्ध पनि देखिन्छ होइन? र यहाँले बताइसक्नु भएको छ, सफलताको शुभकामना पनि यहाँको रहेको छ, साथ र सपोर्ट एकदमै रहेको छ, भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
होइन, म मात्रै होइन कि सिङ्गो चाहिँ यो पोखरावासीहरू यसले चाहिँ जुन चाहिँ पोखरालाई विशेष पहिचानको रूपमा पनि यसले पुर्याएको हुँदा यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा र स्थानीय रूपमा सबै रूपमा यसले चाहिँ आफ्नो भूमिका र पहिचान राखेको हुँदा खुसी नहुने त कुरै नै भएन नि त। हामीमा लगायत सम्पूर्ण पोखरेलीवासीहरू चाहिँ हामी खुसी नै छौँ।
धेरै धेरै धन्यवाद छ। र विशेष गरी चाहिँ यो 13औं पोखरा महोत्सवले एक प्रकारको अमरसिंहमा एउटा रौनक छुट्टै ल्याएको छ होइन? र विशेष गरी स्कुलको एकदमै राम्रो सपोर्ट पनि रहेको छ। र यो विशेष गरी चाहिँ यहाँले अघि चारवटा कुरा बताउनु भयो, त्यो कुरालाई चाहिँ नि हेर्दाखेरि सरस्वती युनाइटेड क्लबले निकै नै राम्रो गर्यो जस्तो पनि लाग्छ होइन? र यहाँको अमूल्य समयको लागि यहाँले हामीलाई समय दिनुभएको लागि फेवा टेलिभिजनको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद छ।
यो फेवा टेलिभिजनको नि पूर्ण सफलताको कामना गर्दै यो महोत्सवमा जुन दुई शब्द राख्ने अवसर दिनुभयो त्यसको लागि पुनः धन्यवाद व्यक्त गर्छु। सबैलाई नमस्कार, सबैलाई प्रणाम।
हामी फेरि घुम्दै फिर्दै यहाँनिर हामी एउटा स्टलमा आइपुगेका छौँ। भाग्यशाली 12 जनालाई निःशुल्क भाषा शिक्षाको अवसर, महोत्सव अवधिभरि भाषा कक्षाहरूमा 40% छुट भनिएको छ। आउनुहोस् बुझौँ यहाँको स्टलको विशेषता के छ र के के कुरामा चाहिँ नि छुट छ, अवसर के के छ, हामी जानकारी लिउँ है त। नमस्ते म्याम,
हजुर नमस्कार।
हजुरको परिचय खुलाइदिनुहोस् न।
हजुर, मेरो नाम उषा नेपाली। हजुर,
अनि यो स्टलमा जुन देखिएको छ यो भाग्यशाली 12 जनालाई निःशुल्क भाषा कक्षाको अवसर, अनि फेरि अर्को चाहिँ महोत्सव अवधिभरि भाषा कक्षाहरूमा 40% छुट भनिएको छ, यो एकचोटि बताइदिनुहोस् न।
हाम्रो चाहिँ अहिले महोत्सवमा चाहिँ यो विशेष गरेर महोत्सवभित्र प्रवेश गर्नुहुने ग्राहक महानुभावहरूको लागि चाहिँ विशेष गरेर उहाँहरूको लागि चाहिँ भाषा सिक्न होइन, स्टुडेन्टको लागि एप्लाई गर्नको लागि चाहिँ जानकारी बुझ्न चाहनुहुने के अरे ग्राहकहरूको लागि, साथै भाषा सिक्न इच्छुक विद्यार्थीहरूको लागि चाहिँ 40% डिस्काउन्ट, साथै गोला प्रथाद्वारा चाहिँ भाग्यशाली 12 जनालाई एक एक दिनको एक एकजना गरेर चाहिँ 12 जनालाई चाहिँ निःशुल्क पढ्ने भाषा शिक्षाको लागि चाहिँ स्टल राखेको छ।
मलाई बुझ्न मन लागेको कुरा चाहिँ भाषा चाहिँ जापानिज भाषा मात्रै हो कि कुन कुन हो?
हाम्रोमा चाहिँ जापानिज, अहिले चाहिँ जर्मन अनि कोरियन भाषाहरू। हजुर, यो भाषाको लागि चाहिँ हजुर आइएल्स पिटी होइन, कम्प्युटर क्लासहरू, इङ्ग्लिस क्लासहरू भइरहेको छ। स्टुडेन्टको लागि एप्लाई गर्नको लागि चाहिँ हामीसँग Japan, US, UK, Korea, Europe कन्ट्रीहरू अनि दुबई जस्तो देशहरू रहेको छ।
अहिले त तपाईँलाई यहाँ आएर चाहिँ भनौँ न एउटा पोखरा महोत्सवमा यो फर्स्टमै यो स्टल देख्न पाइन्छ, सजिलो छ। तर यदि हाम्रो टेलिभिजन हेरेर भनौँ न कुनै पनि व्यक्तिले तपाईँ समक्ष आउन पर्यो भने कहाँ आउन सकिन्छ, कहाँ छ तपाईँको अफिस अनि सम्पर्क नम्बर के छ, सबै बताइदिनुहोस् न।
ए हजुर, हुन्छ। हाम्रो लागि चाहिँ हाम्रो चाहिँ यो अफिस चाहिँ यहीँ अमरसिंह पोखरा, ए भन यो हाम्रो अफिस चाहिँ यहीँ अमरसिंह पोखरा 10 कुमारी ब्याङ्कको ठिक पारिपट्टि रहेको छ। हाम्रो चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ पूर्ण कुमार श्रेष्ठ। हाम्रो चाहिँ उहाँको नम्बर पनि हाम्रो यहीँ स्टलमा आएर लिन सक्नुहुन्छ, भिजिटिङ कार्ड।
यहाँको चाहिँ अमरसिंह चोकमा रहेको छ, कुमारी ब्याङ्क ठिक अगाडि रहेको छ र यसको चाहिँ म्यानेजिङ डाइरेक्टर चाहिँ पूर्ण कुमार श्रेष्ठ हुनुहुन्छ भने फोन नम्बर चाहिँ टेलिफोन नम्बर चाहिँ 061 435 690, अर्को चाहिँ 9851313580 रहेको छ र म्यानेजिङ डाइरेक्टरको नम्बर चाहिँ 9856066580 रहेको छ।
हजुर, कुमारी ब्याङ्कको ठिक अगाडि।
यहाँहरूलाई यदि कुनै पनि भाषा सिक्न मन लाग्यो अथवा कुनै पनि देशमा यहाँ देख्न सक्नुहुन्छ USA, Japan, UK, Canada, Dubai, Europe, Korea रहेको छ। यदि तपाईँलाई विदेश घुम्न जान मन लागेमा अथवा पढ्न जान मन लागेमा तपाईँले यो कन्सल्टेन्सीमा आएर तपाईँले सम्पर्क गर्नुभयो भने पक्कै पनि उहाँहरूले तपाईँलाई तपाईँको सबै कुरा बुझेर तपाईँहरूलाई गर्नुपर्ने सहयोगहरू पक्कै पनि गर्नुहुनेछ होइन? धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाइयो र यहाँको जुन यो कन्सल्टेन्सी छ यसले धेरै नै प्रगति गरोस्। हाम्रो फेवा टेलिभिजनको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना पनि छ र बधाई पनि छ।
हस्, हुन्छ, thank you so much. अनि फेवा टिभीलाई पनि thank you so much है, हाम्रो बारेमा दर्शकहरूको माझ भनिदिनु भयो, त्यसको लागि पनि धेरै धन्यवाद। फेवा टेलिभिजनले पनि अझै अघिल्लो वर्षहरूमा अझै प्रगति गर्दै जाओस् भन्ने पनि मेरो शुभकामना।
हामी फेरि घुम्दै फिर्दै यहाँनिर देख्न सक्नुहुन्छ युनाइटेड आवासीय छात्रावास भवन रहेको छ। यो नमुना रहेको छ, हामीले तपाईँहरूलाई देखायौँ। र जुन चाहिँ नि युनाइटेड क्लबले पोखरा महोत्सव प्रत्येक वर्ष गरेर सङ्कलन भएको पैसाले एउटा भनौँ न नेसनल लेभलको एउटा जू खोलिसक्नु भएको छ र उहाँहरूले प्रदेश सरकारलाई हस्तान्तरण गरिसक्नु भएको छ भने अहिले फेरि उहाँहरूले आफ्नै जग्गामा जग्गा लिएर आफ्नै जग्गामा चाहिँ नि यति राम्रो, यति ठुलो भनौँ न होइन, विशाल रहेको छ। यो चाहिँ जुन चाहिँ नि आवासीय छात्रावास रहेको छ, यो भवन उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ। यसको एउटा नमुना हामीले तपाईँलाई देखाएका छौँ र युनाइटेड क्लबले यहाँबाट आएको रकम सङ्कलन गरेर यो चाहिँ नि छात्रावास बनाउने जुन उहाँहरूको धारणा छ, यो चाहिँ करिब करिब 4 करोड 5 करोडको लगानीमा रहनेछ। यहाँहरू आउनुभयो र यहाँहरूले आएर तपाईँले लिएको टिकटबाट रहेको भनौँ न खर्च गरेर कलाकारहरूलाई दिएर रहेको पैसाले चाहिँ नि यो आवासीय छात्रावास बन्नेछ। यदि तपाईँ आउनुभयो भने सबैभन्दा छिटो होइन भनौँ न तपाईँको एउटा टिकटले सहयोग पुग्नेछ र अलिकति छिटो, सबैभन्दा छिटो र अलिकति छिटो पनि यो आवासीय भवन बनाउन सफल हुनेछ। र युनाइटेड क्लबलाई हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट एकदमै बधाई पनि दिन चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ र यो आवासीय क्षेत्र चाहिँ नि विशेष गरी उहाँहरूले भनेको जस्तै एकदमै सफल होस् र छिटोभन्दा छिटो होस्। र तपाईँहरू यदि कोही पनि इच्छुक हुनुहुन्छ सहयोगको लागि भने तपाईँहरूले यसमा सहयोग गर्न पनि सक्नुहुनेछ। हामी फेरि घुम्दै फिर्दै यहाँनिर एकजना दर्शकसम्म आइपुगेका छौँ। यहाँलाई नमस्ते।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुरको नाम अनि परिचय, कहाँबाट आउनुभयो बताइदिनुहोस् न।
ए, मेरो नाम चाहिँ देवी सुनार, म चाहिँ यहाँ कमलपोखरी मार्ग 13 बाट आएको हो।
तपाईँ आज पोखरा महोत्सव हेर्न आउनु भएको छ होइन, र हातमा पनि यहाँ देखिन्छ यो पक्कै पनि यहाँले सिरक लिएर आउनु भएको छ, जाडो सिजन छ। यहाँलाई पोखरा महोत्सवमा सबभन्दा मनपर्ने कुरा चाहिँ के हो?
महोत्सवमा धेरै सस्तो सामानहरू पाइन्छ, रोजी रोजी पाइन्छ होइन, भएन भने त गीतहरू दौरीहरू सुन्न पाइन्छ, रमाइलो छ है।
जे होस् एउटा सपोर्ट पनि हुन्छ। अहिले युनाइटेड क्लबले फेरि एउटा आवासीय छात्रावास बनाउँदैछ होइन, हजुरहरूको टिकटले पक्कै पनि सहयोग हुनेछ युनाइटेड क्लबलाई। यहाँले यो के लिएर आउनुभयो होला?
हजुर, मैले जाडोको लागि ब्ल्याङ्केट लिएर आएको।
कति पर्यो?
यसलाई 2500 पऱ्यो खोलसहित।
खोलसहित 2500, त्यसमा पनि डबल साइडको होला।
हजुर हजुर
तपाईँ यो सामान किन्दाखेरि खुसी हुनुहुन्छ? जस म चाहिँ अलिकति ठगिएको छैन, फाइदामै छु, राम्रो सामान छ जस्तो लाग्छ।
हजुर, त्यस्तै लाग्छ, रोजेर लिएको हो के अरे।
यति बेला चाहिँ पोखरा महोत्सवमा हुनुहुन्छ होइन, 13औं पोखरा महोत्सव लगभग अन्तिम अन्तिम दिन आएको छ र यहाँले जुन चाहिँ नि आउनुभएको यो 13औं पोखरा महोत्सवमा केही यो महोत्सवलाई, यो युनाइटेड क्लबलाई, यो आयोजक टिमलाई केही भन्ने इच्छा छ भने भन्न सक्नुहुन्छ सल्लाह सुझावको लागि।
अब सल्लाह सुझाव त के भने युनाइटेडले जुन यो प्रयास गरेको छ त्यो सफल होस्, हाम्रो सबैले यो काटेको टिकटबाट उहाँहरूलाई केही राम्रो काम होस् भन्ने हाम्रो एकदम मनैबाट हृदयबाट आशा राख्दछौँ, विश्वास पनि राख्दछौँ जरुर हुनेछ भनेर होइन। सबैको सुझाव यही होला, सायद मेरो पनि यही छ होइन। हाम्रो यो युनाइटेडलाई राम्रो होस्, उहाँले सोचेकोहरू सबै कामहरू पुरा होस्, यही हाम्रो चाहना छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद छ, बाई बाई।
हामी फेरि घुम्दै फिर्दै यहाँनिर एकजना दर्शक समक्ष आइपुगेका छौँ, सानो नानी पनि हुनुहुन्छ। नमस्ते, हजुरको नाम अनि कहाँबाट आउनुभयो बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम दिलु राणाभाट, यहाँ रामबजार 15।
तपाईँ पोखरा महोत्सवमा आउनुभएको छ होइन, योभन्दा पहिला आउनुभएको थियो कि थिएन? अनि योभन्दा पहिला फरक के छ, अहिले फरक के छ, के पाउनुभयो,
योभन्दा पहिला त म यहाँ थिइनँ, बाहिरतिर थिएँ। म आज आएको दोस्रो पटक आएँ।
कस्तो लागिरहेछ?
ठिकै छ, रमाइलो लागिरहेछ।
आफ्नै ठाउँको आफ्नै लोकल एउटा होइन महोत्सव होइन, यति धेरै मान्छेहरूलाई देख्न पाइन्छ होइन, किनमेल गरेर आउनु भएको जस्तो छ, के किन्नुभयो?
खै खासै केही त किनेन, नानीलाई एकजोडी जुत्ता मात्रै किनेर लिएर आएँ।
हजुरलाई पोखरा महोत्सवमा आज दोस्रो पटक आउँदाखेरि मन परेको कुराहरू के के होला?
मलाई त खै सबै मन पर्यो, सबै चिजहरू, यहाँ रहन सहन यताउता होइन, यो मेला होइन सबै। म त किनभने पहिले खासै मेला भनेर आएको थिइनँ, यहीँ पोखरामै आएपछि नि अब मेला भनेर आज अहिलेको म चाहिँ यो 13औँ महोत्सवमा म सहभागी हुन पाउँदा एकदम रमाइलो लागिरहेछ।
धेरै धेरै धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै यहाँनिर चाहिँ हामी एकजना सरसँग छौँ र यहाँको परिचय खुलाइदिनुहोस् न।
म चाहिँ प्रहरी निरीक्षक वीरेन्द्र घिमिरे, हाल म वडा प्रहरी कार्यालय रामबजारमा 8 महिनादेखि कार्यरत छु। अहिले चाहिँ पोखरा महोत्सव चलिरहेको छ। अब भोलि चाहिँ समापन हुँदैछ। आज 11औँ दिन हो।
आज 11औँ दिनमा हामी छौँ र यहाँहरूले एकदमै राम्रो सुरक्षा निकाय पनि राम्रो गर्नुभएको छ। बाहिरको प्रतिक्रियाहरू लिँदाखेरि एकदमै सुरक्षित महसुस गरेका छौँ भनेर भन्नुभयो होइन। यहाँले चाहिँ आज 11औँ दिनसम्म पोखरा महोत्सवसँग जोडिनु भएको छ। सुरक्षा निकाय कस्तो कस्तो छ एकचोटि बताइदिनुहोस् न।
अब हामीसँग चाहिँ सुरक्षाको हिसाबले चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना अनि हाम्रो राष्ट्रिय अनुसन्धान विभागसँग चाहिँ एक आपसमा समन्वय गरेर चाहिँ हामीले सुरक्षाको जिम्मेवारी लिएका छौँ। र साथसाथै यहाँको आन्तरिक सुरक्षाको कुरा गर्दाखेरि चाहिँ यहाँ युनाइटेड क्लबबाट आयोजकको तर्फबाट चाहिँ भोलिन्टियरहरू पनि स्वयंसेवकको रूपमा चाहिँ महिला पुरुष दुवै खटाउनु भएको छ। हामी एक आपसमा समन्वय गरेर र बाहिरको चाहिँ जेट सेक्युरिटी हुनुहुन्छ, प्राइभेट सेक्युरिटी, उहाँले पनि गेटदेखि लिएर सबै ठाउँमा चाहिँ राम्रो हामीसँग समन्वय गरेर हामीले सुरक्षाको चाहिँ एक हिसाबले व्यवस्था गरेका छौँ।
आज 11औँ दिनसम्म आइपुग्दाखेरि त्यस्ता कुनै घटनाहरू घटेका छन् कि छैनन्, हजुरलाई रिपोर्ट पऱ्यो कि परेन होइन? र भनौँ न अब बेलुकाको कन्सर्टको सुरक्षा निकाय कस्तो छ एकचोटि त्यो पनि बताइदिनुहोस् न।
अहिलेसम्म त्यस्तो घटना घटेको जानकारी हामीसँग आएको छैन। सामान्य सामानहरू छोडेको भन्ने, स्टलतिर छुटेको भन्ने जानकारी आएको छ। बेलुकाको कन्सर्टको सम्बन्धमा पनि यहाँ दिउँसोको मान्छे सबै क्लियर भइसकेपछि सबै गेटमा चाहिँ थ्रुली महिलालाई महिलाले, पुरुषलाई पुरुषले चाहिँ चेक गरेर, म्यानुअली चेक गरेर, मेटल डिटेक्टर समेत चेक गरेर अनि पासवालाहरूलाई समेत हामीले चेक गरेर अनि भित्र छिराउने गरेका छौँ। र कन्सर्ट सकिसकेपछि बाहिरको अमरसिंह चोक, उता कुँवर चोक, यता परिवार नियोजनका अफिससम्म हामी चाहिँ बाहिर क्लियर गरेका छौँ। भित्र बाहिर हामी दुवैतर्फ चाहिँ सुरक्षा गरेका छौँ। हजुर,
हजुरले अहिले यति बेला चाहिँ पोखरा महोत्सव र त्यो सँगसँगै युनाइटेड क्लबसँग जोडिने मौका पनि पाउनु भएको छ। सल्लाह सुझाव केही हुन सक्छन् होइन, त्रुटिहरू केही हुन सक्छन् अथवा राम्रा पक्षहरू पनि हुन सक्छन्, यदि त्यस्तो केही छ भने यहाँले बताउन सक्नुहुनेछ।
ठिक छ। अब पोखरा भनेको एउटा पर्यटनको राजधानी हो, नेपालको सुन्दर नगर हो। यसले सम्पूर्ण नेपालको नै पर्यटन विकासमा चाहिँ यसले प्रतिनिधित्व गरेको छ र युनाइटेड क्लबले चाहिँ ठुलो एउटा महोत्सवको रूपमा चाहिँ यो पोखराकै एउटा केन्द्रीय ठुलो, सबभन्दा ठुलो महोत्सव हो जस्तो लाग्छ। र सुझावको रूपमा भन्नुपर्दा अब धेरै यहाँ मानिसहरू धेरै आउँछन् होइन। सुरक्षा CCTV क्यामेराहरू यहाँहरूले आयोजकले 31वटा जडान गर्नुभएको रहेछ। अझै यसलाई चाहिँ अझै क्वालिटीको चाहिँ गरियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। समन्वयको हिसाबमा सबै कुरा ठिक छ, समन्वय गर्नुभएको छ। यति नै हजुर।
एकदमै खुसी लाग्यो। हामी यति बेला फेवा टेलिभिजनमा छौँ र फेवा टेलिभिजनबाट थुप्रै दर्शकहरूले हेर्नुभएको छ र पोखरा महोत्सवमा यति धेरै यति राम्रा सुरक्षा निकाय तपाईँहरूबाट भइराखेको जानकारी पनि प्राप्त गर्नुभएको छ। यहाँलाई फेवा टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
Thank you.
हामी फेरि घुम्दै फिर्दैछौँ र घुम्दै फिर्दै यसै ठाउँमा छौँ र यति बेला हामीसँग कलाकार संयोजक गणेश तिमल सिन्हा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय त मैले खुलाइसकेको छु र पहिलो पटक मात्रै नभएर योभन्दा पहिला पनि हामीले टेलिभिजनबाट नै यहाँको अन्तर्वार्ता पनि लिइसकेका छौँ। विशेष गरी कलाकारकै बारेमा कुराकानी गरौँ र अहिले रचना रिमाल हुनुहुन्छ, हिजो मात्रै भिटेन हुनुहुन्थ्यो, एकदमै सुन्नमा चाहिँ निकै नै भिडभाड थियो भनिन्थ्यो होइन, र आज बेलुका को आउँदै हुनुहुन्छ, भोलि को हुनुहुन्छ, अब लगभग अन्तिम अन्तिम तयारीमा हुनुहुन्छ होइन, त्यो पनि बताइदिनु होला। र भनौँ न अब एक प्रकारको चाहिँ दर्शकको चाप चाहिँ कस्तो छ त्यो पनि खुलाइदिनुहोस् न।
हजुर धन्यवाद। अब हिजो हाम्रो भिटेन युवाहरूले एकदम मन पराउने भिटेन आउनुभएको थियो र उहाँले एकदम राम्रो गाएर सबै पोखरीवासीहरूको मन जितेर जानुभएको छ। अहिलेसम्मको सबभन्दा राम्रो कार्यक्रम चाहिँ हिजो भिटेनको भएको छ र आज चाहिँ हाम्रो पूर्ण राई एन दाजुभाइ आउँदै हुनुहुन्छ र उहाँको पनि त्यही भिटेनको जस्तै कार्यक्रम हुन्छ भन्ने आशा गरेका छौँ र सायद अरू अरू ठाउँको दर्शक हेर्दाखेरि आज पूर्ण राईको पनि भिटेनको जस्तै दर्शक आउँछन् होला भन्ने आशा गरेका छौँ। र भोलि हाम्रो अन्तिम दिन भए तापनि हामीले कलाकारहरू राम्रो राम्रो ल्याएका छौँ। त्यही युवा पुस्ताहरूलाई लक्षित गरेर जेएमसी हाम्रो जुन युवा भाइहरूलाई मनपर्ने, एकदम मनपर्ने, लास्ट दिनमा पनि त्यही भिटेनको बराबरकै दर्शक आउँछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। ल भिटेन अब जेएमसी मात्र नभएर फेरि हाम्रो अर्को ब्यान्ड पनि ल्याएका छौँ, सौरभ एन्ड कम्पनी भन्ने चाहिँ सौरभ भट्टराईको एउटा को कम्पनी भन्ने एउटा ब्यान्ड आउँदैछ। उहाँ विराटनगरबाट आउँदै हो। उहाँ पनि एकदम राम्रो खालको ब्यान्ड छ र आशा छ अब यस कलाकारहरूले गर्दा नै हाम्रो रातिको माहौल यस्तो राम्रो भएको छ र पोखरा महोत्सव भव्य र सभ्य बनाउन कलाकारहरूको ठुलो भूमिका रहेको छ।
धेरै धेरै धन्यवाद। यहाँले सबै कुरा एकै स्वरमा होइन प्रश्न पारिदिइसक्नु भएको छ र हामीलाई विशेष गरी चाहिँ धेरै दर्शकहरूले सोध्नुहुन्छ आज को आउनुहुन्छ, भोलि को हुन्छ भनेको कारणले गर्दा यहाँसम्म यो कुराहरू हामीले राख्यौँ र यहाँले प्रश्न पारिदिइसक्नु भएको छ। फेरि पनि फेवा टेलिभिजनको तर्फबाट यहाँको पूर्ण सफलताको कामना गर्दछौँ।
हजुर धन्यवाद। तपाईँहरूले हाम्रो पोखरा महोत्सवलाई भव्य र सभ्य बनाउन यति ठुलो भूमिका खेलिदिनु भएको छ र तपाईँहरूको साथ र समर्थनले गर्दा नै हामीले यस्तो पोखरा महोत्सव भव्य र सभ्य बनाउन पाएको हुँदा यो फेवा टेलिभिजनलाई पनि हृदयबाट नै धन्यवाद।
यति बेला फेरि हामी घुम्दै फिर्दै बेटरको स्टलमा आइपुगेका छौँ र यहाँहरूले देख्न सक्नुहुनेछ पोखरा महोत्सवको छिर्दा बित्तिकैको गेटबाट पहिलो सबैभन्दा ठुलो स्टल बेटरको रहेको छ र यो पोखरा महोत्सवलाई फर्स्ट प्रायोजन गर्ने पनि बेटर नै रहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ, हामीले यहाँहरूलाई भिडियो देखाइसकेका छौँ। धेरै राम्रा राम्रा सामग्रीहरू छन्। यसो हेर्दाखेरि सबै सामग्री घरमा लगेर उपयोग गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ र विशेष गरी मार्केटमा अहिले बेटरले चाहिँ नि राम्रो स्थान पनि लिएको छ। यहाँहरूलाई यदि यस्ता कुनै पनि सामग्रीहरूको आवश्यक छ भने यति बेला केही छुट पनि रहेको छ। पोखरा महोत्सवमा आएर तपाईँले यी सामग्रीहरू लिन पनि सक्नुहुनेछ र विशेष गरी बेटरमा चाहिँ तपाईँले खोजेका इलेक्ट्रिक सामग्रीहरू सबै पाइने हुनाले पनि तपाईँलाई अन्यत्र अरू सामग्रीहरू खोज्न डुल्नु पनि पर्दैन। तपाईँलाई चाहिने सामग्रीदेखि लिएर सम्पूर्ण सामग्रीहरू यसै पोखरा महोत्सवमा पाइन्छ भनेदेखि यहाँनिर इलेक्ट्रिक सामानहरू तपाईँले लिन सक्नुहुनेछ। हामी सर र तपाईँलाई भिडियो देखाउनेछौँ। हामी फेरि घुम्दै फिर्दै यहाँनिर कर्मचारी को जुन स्टल छ यो स्टलमा आइपुगेका छौँ र यहाँनिर देख्न सक्नुहुनेछ कर्मचारीबाट उत्पादन भएका थुप्रै सामग्रीहरू रहेको छ। विशेष गरी यो क्रन्ची निकै नै मार्केटमा मन पराएको पनि देखिन्छ र यो दीपावलीको बेलामा निकालिएको थियो र दीपावलीको बेलामा चाहिँ विशेष गरी धेरैले मसलामा प्रयोगमा पनि ल्याउनु भएको थियो र बच्चाहरूलाई यसो कहिलेकाहीँ घर जाँदाखेरि लगिदिने राम्रो खानेकुरामा चाहिँ क्रन्ची पनि पर्छ र यो जुन चाहिँ नि कुकिजहरू देख्नुहुन्छ तपाईँले, यसमा चाहिँ नि तपाईँले विशेष गरी हाइजेनिक पनि रहेको छ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ दिपेन्द्र पौडेल। म कर्मचारी बेक्समा विगत 8 वर्षदेखि कार्यरत छु।
हजुर, यहाँनिर हामीले स्टल देखिराखेका छौँ, कर्मचारीको सबै कुराहरू छ, कर्मचारीबाट उत्पादन हुने सबै कुराहरू हामीले देखिराखेका छौँ। सरसर्ती यहाँले पनि बताइदिनुहोस् न के के छ।
हामीसँग चाहिँ अब डाइजेस्टिभ बिस्कुटहरू छ होइन, 20को, 50को, 100को, 200सम्मको हाम्रो प्याकेजमा छ अहिले र सुगर फ्री 250सम्मको प्याकेजमा लिएर आइसकेका छौँ हामीले। अनि हामीसँग सुजी र आटाबाट बनेको कोकोनट बिस्कुटहरू भयो होइन, 20को 50को छ। अनि अहिले हामीले नयाँ उत्पादन कर्मचारीको क्रन्च भनेर, क्रन्च वाइफर भनेर हामीले चारवटा फ्लेभरमा निकालेका छौँ। मिल्की, भेनेला, स्ट्रबेरी र चक्लेट फ्लेभरमा छ। अनि त्यसपछि चाहिँ हाम्रो अर्को च्याम र प्याकर भन्ने हाम्रो वाइफरमै छ, त्यो 5को र 10को रेन्जमा छ। प्याकेट साइजहरू पनि त्यसको प्रशस्त मात्रामा बजारमा पाइन्छ। यिनै छन् अरू। अनि सुगर फ्रीको रेन्जमा 30को पनि छ हामीसँग अहिले।
हामीले हाम्रो टेलिभिजनबाट पनि जुन क्रन्ची छ त्यो क्रन्ची हामीले एड बजाइराखेका छौँ र रिजल्ट पनि निकै राम्रो आइराखेको छ। र विशेष गरी यो क्रन्ची चाहिँ नि अहिले नयाँ उत्पादन छ, मार्केटमा यसले कस्तो भनौँ न मार्केट लिइराखेको छ, एकचोटि त्यो पनि बताइदिनुहोस् न।
हाम्रो यो क्रन्चको विषयमा कुराकानी गर्दाखेरि हामीले लगभग भनौँ न बिल्कुलै नयाँ उत्पादन हो हाम्रो यो, र अरू कुनै पनि कम्पनीले यो खालको सेगमेन्टमा लिएर आएको पनि छैन। हाम्रो प्रतिस्पर्धी अहिले तत्कालै छँदै छैन भन्दा मिल्छ होइन। हाम्रो त्यही पनि 10 खालको रेन्जमा है, अब लार्ज स्केलमा त छन्, अरू अरू कम्पनीको छ, मानौँ न 10 खालको रेन्जमा वाइफरमा यति धेरै गुणस्तर दिएर निकालेको कम्पनी हाम्रो मात्रै हो र बजारमा पनि एकदम राम्रो डिमान्डेबल सेल्स भइरहेको छ, बजारले एकदम रुचाएको छ, तपाईँहरूले सपोर्ट गर्नुभएको छ होइन, अब टेलिभिजनबाटदेखि लिएर हामीले अन्य ठाउँमा पनि अब गर्न सक्ने हामीले एडभर्टाइजहरू गरिरहेका छौँ र हाम्रो क्वालिटीमा पनि कम्प्रोमाइज नगरिकन काम गरेको छौँ। त्यसो भएर कस्टमरले पनि रुचाइराख्नु भएको छ।
अब चाहिँ कुरा गरौँ, यहाँहरूको स्टल छ पोखरा 13औं महोत्सवमा होइन, स्टलमा दर्शकको प्रतिक्रिया कस्तो छ, सेल्सहरू बुकिङहरू कस्तो छ होइन? हुन त यो तपाईँले यहीँ बेच्नको लागि भन्दा पनि एउटा प्रसारको लागि मात्रै भयो, हजुरहरूको कम्पनीबाट नै यो सेल्स भइराखेका हुन्छ होइन। कतिपय पटक चाहिँ नि अब दर्शकहरूलाई लाग्न सक्छ होइन, यो स्टलमा गएर किन्नको लागि आउन मन लाग्न पनि सक्छ होइन, यहीँ आएर किन्न सकिन्छ कि अथवा के गर्न सकिन्छ सबै बताइदिनुहोस् न।
हाम्रो बजारको रेट र हाम्रो यहाँको रेट बिल्कुलै एउटै एउटै पर्न जान्छ। खासै त्यो सस्तो दिएर हामीले यहाँ कस्टमरलाई झुक्क्याएको छैनौँ होइन। हामीले एउटा मात्रै के गरेका छौँ भने अहिले हाम्रो क्रन्च बिल्कुलै नयाँ हो होइन। हाम्रो स्टलमा आएर जति पनि कन्ज्युमरहरूले हाम्रो बिस्किटहरू खरिद गर्नुहुन्छ उहाँहरूलाई 1 पिस, 2 पिस, 3 पिससम्म हामीले क्रन्चलाई तपाईँको एडभर्टाइजको हिसाबले नै हामीले दिइरहेका छौँ। ग्राहकहरू पनि एकदम सन्तुष्टि नै हुनुहुन्छ। अझ क्रन्च पाएर बिस्कुट लगेको झन् धेरै कस्टमरहरू आउनुहुन्छ कि।
धेरै धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाइयो, यहाँको स्टलसम्म आएर पनि हामीले देखाउन पायौँ, एकदमै खुसी लाग्यो। यहाँहरूको उज्जवल भविष्यको लागि हाम्रो फेवा टेलिभिजनको तर्फबाट एकदमै हार्दिक शुभकामना छ।
हस्, धन्यवाद। हाम्रा यी दुई चार कुराहरू तपाईँको टेलिभिजनमा प्रस्तुत गर्नको लागि तपाईँ यहाँसम्म आउनुभयो, तपाईँलाई पनि, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम फेवा टेलिभिजनलाई पनि हार्दिक धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै यहाँनिर एकजना सरसँग आइपुगेका छौँ। यहाँको परिचय अनि यहाँको नाम सबै बताइदिनुहोस् न।
मेरो नाम चन्द्रबहादुर थापा, 13औं पोखरा महोत्सवको अतिरिक्त क्रियाकलापको संयोजक।
अतिरिक्त क्रियाकलाप भन्दा बित्तिकै के के पर्छन्?
अतिरिक्त क्रियाकलाप भन्नाले अहिले यहाँ हाम्रो पोखरा 13औं पोखरा महोत्सवमा हामीले अस्ट्रिच, विश्वकै सबैभन्दा ठुलो चरा र सबैभन्दा अग्लो पनि र ठुलो पनि चरा अस्ट्रिच पनि राखेका छौँ भने र हामीले यहाँ टिकटक यो पोखरा महोत्सवमा आउनुहुने जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूले त्यहाँ हामीले स्टेज बनाएका छौँ। उहाँ स्टेजमा गएर टिकटकमा बनाएर टिकटक हाल्नु पर्यो। पोखरा महोत्सवलाई ह्यासट्याग गरेर र आशिष इन्स्टिट्युटलाई त्यो पोखरा महोत्सवको यो 50,000 रुपियाँ प्राइज छ, त्यो 50,000 प्राइजको प्राइज चाहिँ प्रायोजन गर्नुहुने चाहिँ आशिष इन्स्टिट्युट हुनुहुन्छ। उहाँलाई पनि ह्यासट्याग गरेर त्यहाँ चाहिँ त्यो सिस्टम पुर्याएर सबैभन्दा बढी लाइक आउने व्यक्तिले त्यो 50,000 चाहिँ प्राइज पाउन सक्नुहुनेछ।
एकदमै खुसी लाग्यो, किनभनेदेखि जुन अस्ट्रिच छ त्यो हेर्न पनि कति दर्शकहरू आउनु भएको छ। अनि एकदमै यहाँ चाहिँ पोखरा महोत्सवमा एउटा नौलो कुरा भनेको टिकटक बनाउनेले चाहिँ प्राइज पाउँछ, त्यसमा पनि 50,000 रहेको छ। यहाँले खुलाइसक्नु भएको छ। हामीले यसो भिजिट गर्दाखेरि त्यहाँ आएर टिकटक बनाउनेको भ्युज हामीले 3 मिलियन 4 मिलियनसम्म देखेका छौँ। यहाँले कतिसम्म भेटाउनु भएको छ, अहिलेसम्मको ऱ्याङ्क कस्तो छ, यहाँलाई पक्कै पनि जानकारी होला, बताइदिनुहोस् न।
म आज चाहिँ मेरो व्यक्तिगत कामले गर्दा बाहिर थिएँ र हामीले भ्युजको आधारमा भन्दा पनि हामीले लाइकको आधारमा चाहिँ अहिले चाहिँ प्राइज राख्ने गरेका छौँ। किनभने अघिल्लो सालमा हामीले भ्युजको आधारमा कति चिज सिक्दै जाने हो। अब पोहोर हामीले केही हाम्रो त्रुटिहरू भए यहाँ भ्युजको आधारमा गर्दै गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ यहाँ रातभरि लाइभ बसेर भ्युज बढाएर आउनुभएको कारणले चाहिँ पछि त्यो कमेन्टहरू धेरै, लाइकहरू धेरै आउँदै गर्दा पनि उहाँहरू पछि पर्नुभयो। त्यस कारणले गर्दा चाहिँ योचोटि चाहिँ हामीले भ्युज र कमेन्टलाई भन्दा पनि लाइकलाई प्राथमिकता राखेका छौँ। लाइकको आधारमा हामी भोलि बेलुका साँझ 4 बजेसम्मको सबैभन्दा जसको बढी लाइक आउनेछ साँझ 4 बजेसम्म त्यतिखेर चाहिँ हामीले लास्ट विजेतालाई चाहिँ त्यतिखेर घोषणा गर्नेछौँ।
एकदमै खुसी लाग्यो, किनकि एउटा टिकटकको भरमा पनि 50,000 कमाउन सकिन्छ भन्ने कुरा पनि यहाँले बताइसक्नु भएको छ। र यहाँको जुन अतिरिक्त क्रियाकलापमा यहाँ हुनुहुन्छ संयोजक, एकदमै सफल पनि हुनुभएको छ। धेरै धेरै खुसी लागेको छ। हाम्रो फेवा टेलिभिजनको सम्पूर्ण युनिटबाट यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु।
ल, हजुरहरूलाई पनि यो मौका केही मेरा शब्दहरू राख्ने मौका दिनुभएका सम्पूर्ण फेवा टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र पोखरा महोत्सव 13औं महोत्सव, महोत्सवको पनि महोत्सव पोखरा महोत्सव, अमरसिंहको खेल मैदान, त्यो पनि विशाल खेल मैदानमा तपाईँहरूले पोखराको 13औं पोखरा महोत्सव हेर्न सक्नुहुनेछ। अब लगभग एक दिन मात्रै बाँकी रहेको छ, अर्को दिन चाहिँ अन्तिम दिन नै रहनेछ र यो एक दिनलाई पक्कै पनि यहाँले सदुपयोग गर्नुहुनेछ, हामीलाई पूर्ण विश्वास पनि रहेको छ। आजको कार्यक्रममा हामीले युनाइटेड क्लब अथवा पोखरा 13औं महोत्सवले चाहिँ गर्न लागेको जुन आवासीय छात्रावासका कुराहरू पनि यहाँको माझमा राखिसकेका छौँ र विशेष गरी तपाईँले किनेका एउटा टिकटबाट यो अभियान जुन सञ्चालन गरेको छ, विशेष गरी पोखरा महोत्सवले गरेको छ, यो पोखरा महोत्सवले गरेको यो अभियानमा तपाईँको पनि सहकार्य अथवा तपाईँको पनि साथ र सपोर्टको अपेक्षा राख्छौँ। यो 13औं पोखरा महोत्सव मात्रै नभइकन पनि तपाईँले युनाइटेड क्लबसँग रहेर जोडिएर तपाईँले आफ्ना इच्छाहरू अथवा आफ्ना सहयोगहरू तपाईँले राख्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र राष्ट्र निर्माणमा हाम्रो अभियान जारी नै छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। टेक्निकल पार्टबाट मलाई सपोर्ट गर्ने सुजनलाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्ते।